हाम्रो पार्टीको तर्फबाट त्यहाँ मन्त्री परिषदमा रहनुभएका मन्त्री परिषदका सदस्यहरूलाई तत्काल फिर्ता हुने निर्णय का साथ निर्देशन दिइएको छ। र तेस्रो कुरा, हाम्रा पार्टीका कतिपय कमरेडहरू हिजो केपी शर्मा ओलीको अध्यक्षतामा बसेको भनिएको नेकपा एमालेको बैठकबाट त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यमा पनि रहेको भन्ने बाहिर सार्वजनिक भएको कारणले उहाँहरूले दल त्याग गर्नुभएको हो वा उहाँहरूको स्थिति के हो स्पष्ट गर्न पनि 24 घण्टाभित्र हामीले निर्देशन दिएका छौँ। राष्ट्रिय स्तरको कार्यकर्ता प्रशिक्षण भेला जो 2 गते राखिएको थियो त्यसलाई हाललाई स्थगित गरिएको छ। 1 गते भोलिदेखि बस्ने केन्द्रीय कमिटीको बैठक भने कायम नै राखिएको छ। अर्को कुरा, सर्वोच्च अदालतको पछिल्लो आदेशअनुसार हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग भएर पूर्वावस्थामा नै क्रियाशील भइसकेका छौँ। त्यस अवस्थामा यो सरकार 76-2 को सरकारमा परिणत भइसकेको छ र हाम्रो पार्टीले हाम्रो पार्टीको तर्फबाट त्यहाँ मन्त्री परिषदमा रहनुभएका मन्त्री परिषदका सदस्यहरूलाई तत्काल फिर्ता हुने निर्णय का साथ निर्देशन दिइएको छ। र तेस्रो कुरा, हाम्रा पार्टीका कतिपय कमरेडहरू हिजो केपी शर्मा ओलीको अध्यक्षतामा बसेको भनिएको नेकपा एमालेको बैठकबाट त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यमा पनि रहेको भन्ने बाहिर सार्वजनिक भएको कारणले उहाँहरूले दल त्याग गर्नुभएको हो वा उहाँहरूको स्थिति के हो स्पष्ट गर्न पनि 24 घण्टाभित्र हामीले निर्देशन दिएका छौँ।